दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बरपिपल अनलाइन टिभीमा र जति पनि तमाम दर्शकहरूले बरपिपल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मैले आज केही कुराहरू गर्न गइरहेको छु तपाईँहरूलाई कि माल्टाको बारेमा केही कुरा भन्न गइरहेको छु। आज तपाईँको यो दुबईबाट भिएफएस बन्द भइरहेको देखिरहनु भएको छ, सबैलाई खुल्दुली लागेको हुनसक्छ, तर पनि खुल्दुली नमान्नु होला। 2 हप्ता भइसक्यो भिएफएस बन्द भएको जस्तो देख्नु भएको छ तपाईँहरूले। डेट पाएको छैन अबुधाबीबाट, दुबईबाट होइन, डेट पाएको छैन, तर डेट खुल्छ। डेट खुल्यो भने तपाईँहरूले अवश्य पाउनुहुनेछ। र तपाईँको नेपालबाट एकदमै भिएफएस डेट नेपाल, इन्डिया, श्रीलङ्काबाट मजाले खुलिरहेको छ। तपाईँहरूले चाहिँ लिन सक्नुहुन्छ। डलर कार्ड बनाएर 250 युरो लाग्नेछ तपाईँहरूले डेट लिनको लागि। तपाईँहरूले डलर कार्ड बनाउनु पर्ने हुन्छ र त्यो डलर कार्डमा तपाईँहरूले 250 युरो राख्नुभयो भने तपाईँहरूले मजासँग भिएफएस डेट लिएर पहिल्यैदेखि बसिरहनु भएको छ, एक वर्षदेखि बसिरहनु भएको छ भने तपाईँहरूले मजा तरिकाले लिन सक्नुहुन्छ। अहिले धेरै वर्षदेखि एकदमै तपाईँ पर्खाइमा हुनुहुन्छ होला, वर्क पर्मिट आएर पनि फेरि रिन्यू गर्नुभएको छ होला। त्यो रिन्यू गर्नुभएको जुन वर्क पर्मिट तपाईँहरूले रिन्यू गर्नुभएको छ तपाईँहरूले मजासँग लिन सक्नुहुन्छ। माल्टाको वर्क पर्मिटको डेट भनेको तपाईँको 6 मन्थ हुन्छ र तपाईँहरूको 6 मन्थ सक्यो भने पनि तपाईँले फेरि रिन्यू गर्न मिल्छ अनि फेरि 6 मन्थ स्टार्ट हुन्छ, तपाईँहरूले रिन्यू गर्न मजाले मिल्छ। तर दुबईको लागि तपाईँहरू कोही पनि नघबराउनु होला। तपाईँहरूको अहिले डेट देखाएको छैन, तर तपाईँको बिस्तारै देखाउँछ। मान्छेले कसले के भन्छ, कुन न्युज निकाल्छ, के गर्छ, त्यतातिर ध्यान नजानु होला। युट्युबतिर हेर्दाखेरि तपाईँलाई के भन्न सक्छ, कसैले 2 महिनापछि मात्र खुल्छ, कसैले के भन्लान्, तर त्यतातिर ध्यान नदिनु होला। तपाईँहरूले आफ्नो इमेल क्रिएट गरेर मजाले तपाईँहरूले आफैले मजा तरिकाले तपाईँहरूले हेर्न सक्नुहुन्छ र कुन तरिकाले लिने, कस्तो तरिकाले लिने भन्ने कुरा त तपाईँहरूलाई थाहा नै हुनसक्छ। नभएपछि तपाईँले आफ्नो इमेल क्रिएट गर्नुपर्ने हुन्छ। इमेल क्रिएट गरिसकेपछि तपाईँले मजा तरिकाले आफैले दिनरात हेर्नुहोला। दिनरात हेर्दाखेरि तपाईँको डेट खुलेको हुनसक्छ, तर अबुधाबी दुबईमा अहिले नदेखाएको 2 विक भइसकेको छ। मैले तपाईँलाई बारम्बार पनि भनिसकेँ। र तपाईँहरूले कुन तरिका, कस्तो तरिकामा जाने, कसरी जाने, कसरी प्रोसेस गर्ने भन्ने कुराले पनि तपाईँहरूले मसँग सम्पर्क गर्न पनि सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले नम्बरहरू राखिदिएको छु, त्यो डिस्क्रिप्सनमा गएर तपाईँले मेरो वाट्सएप नम्बर लिनुहोला अनि वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले सजिलो तरिकाले मैले सरल तरिकाले तपाईँहरूलाई बताइदिनेछु, सबै कुरा जानकारी दिनेछु। धेरैजनालाई जानकारी दिइसकेको छु र धेरैजनालाई राहत मिलिसकेको छ। र तपाईँहरू कुन तरिकाले, कस्तो तरिकाले जाने, कुन तरिकाले प्रवेश हुने त, कसरी वर्क पर्मिट आउँछ, कति टाइम लाग्छ भन्ने कुरा त्यो तपाईँको जब हामीले अप्लाई गरिसकेपछि कति टाइममा वर्क पर्मिट आउँछ भन्ने कुरा कसैले पनि भन्न सकिँदैन, किनभने गभर्मेन्टले दिने कुरो हो, कसैको छिटो दिन्छ, कसैको ढिलो दिन्छ। त्यो तपाईँहरू एकदमै एकदमै धैर्य भएर बस्नु पनि पर्ने हुनसक्छ। त्यही भएको कारणले तपाईँहरूलाई मैले यो सल्लाह सुझावहरू दिन गइरहेको छु, तपाईँहरूलाई दिइरहेको छु पनि, बारम्बार दिएको छु पनि होइन। र मेरो सल्लाह सुझावहरू तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले भन्न सक्नुहुनेछ। मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, तपाईँहरू कुन तरिकाले जाँदै हुनुहुन्छ त? अहिले एकदम इजी तरिकाले तपाईँहरू जाने भनेको माल्टाकै मात्रै हो। माल्टाले तपाईँको यदि वर्क पर्मिट रोकिदियो भने के हुन्छ त ल भन्नुहोस् न। युरोप जानको लागि माल्टाले वर्क पर्मिट रोकिदियो भने तपाईँहरूलाई भोलि बिहान तपाईँहरूलाई एकदमै गाह्रो हुन्छ जानको लागि, किनभने तपाईँ कुन तरिकाले कस्तो तरिकाले तपाईँ जाने होइन भन्ने कुरालाई लिएर तपाईँले त्यो कुरालाई पनि हामी मध्यनजर गर्छौँ र तपाईँ कस्तो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरालाई तपाईँलाई मैले भनिरहेको छु होइन। र तपाईँको जे होस् वर्क पर्मिट माल्टाले दिँदासम्म त माल्टा प्रवेश गर्नुहोस्। माल्टा प्रवेश गरिसकेपछि हामी 27 कन्ट्रीमा हामी प्रवेश गर्न एकदमै इजी छ, कुनै पनि तपाईँको एकदमै रोकटोक हुँदैन होइन। त्यही भएको कारणले सेन्जेन कन्ट्री प्रवेश हुनु नै ठुलो कुरो हो। नेपालबाट त बहुत गाह्रो थियो पहिला, अहिले चाहिँ एकदमै डेट ओपन भएर तपाईँको त्यति देखाएको त छैन, तर पनि डेटहरू देखाउँछ, तपाईँले हेरिरहनु पर्ने हुन्छ होइन, तपाईँले आफूले हेरिरहनु पर्ने हुन्छ। समटाइम बन्द भएको देखाउँछ तर खुलेको देखाउँछ, तपाईँले लिनुपर्छ, लिने तरिका तपाईँले सिक्नुपर्छ होइन। सबै कुरो तपाईँले लिनुभयो भने तपाईँहरूले मजा तरिकाले तपाईँहरूले आफैले भिएफएसमा कुन के डकुमेन्टहरू लाग्छ, कति लाग्छ, कसो गर्ने, के गर्ने भन्ने कुरा तपाईँहरूलाई सिधै तपाईँ कुन ठाउँबाट हुनुहुन्छ, नेपालबाट हुनुहुन्छ अथवा दुबईबाट कहाँको भिएफएसमा जान चाहनुहुन्छ त तपाईँले त्यो भिएफएसको वेबसाइटमा गएर तपाईँले कुन कुन रिक्वायरमेन्ट डकुमेन्टहरू के के रिक्वायरमेन्ट गरेको छ त त्यो डकुमेन्टहरू बनाएर तपाईँ भिएफएस फेस गर्न सक्नुहुन्छ त्यो डेट निकालेर भन्दै अहिलेलाई यो दुई चार शब्दहरूलाई मैले यहीँ इन्ड गर्न चाहन्छु र फेरि पनि तपाईँहरूसँग जोडिनेछु। अहिलेलाई यति भन्दै बिदा माग्छु। Okay, bye bye, thank you so much.